लो कक्षा 8 काहरूको मुटु ढुक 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 गर्दै होला होइन, एक्जाम आउनै आँटो आउनै आँटो। बालन प्रधानमन्त्री भइसक्यो, तिमीहरूको एक्जाम आएको छैन के भन्छु ल। हेर मेन्सुरेसनको भएन क्वेसन ल्याएको छु, सबैभन्दा धेरै मार्क्स यही पाठबाट होला। ल हेर त एउटा के छ यो फिगर चिन्छौ नि होइन, यस्तो खालको कति पाटा छ, 1 2 3 4 भयो भने के हो ट्रापेजियम। यो गाडीको ट्रक जस्तो फिगर आयो भने सधैँ के हो ट्रापेजियम। यो गोलो त के हो सर्कल। फर्मुला थाहा हुनु पऱ्यो है, अब अरू त्यस्तै हो होइन, अरू त म इजिली गराउँछु। फर्मुला चाहिँ अब रट्नै पर्छ हेर, एनी how हिसाब गरेर रट। एउटा बुझ, ट्रापेजियम भनेको के रहेछ, ल्यान्ड है, यो खेत रहेछ, खेत। सर्कल भनेको के हो, लिड अफ the well भनेको यिनीहरूको ढक्कन होला होइन। यहाँ म क्वेसन पनि लगाइदिन्छु, टक्क हेर न। ल मैले अब क्वेसन लगाइदिएको छु, अब सबै सार्न सकिँदैन, झ्याउ हुन्छ हेर। ल हेर, what is the area of lid of the well भनेको कसको एरियामा आएको रहेछ, यो सर्कलको होइन। ल फर्मुला हेर सुरुमा, फर्मुला त हिँडी गर्ने त सर्कलको एरियाको फर्मुला के हुन्छ, पाइ आर स्क्वायर। ट्रापेजियमको कति हुन्छ 1/2 हाइट अनि के हुन्छ ए प्लस बी। अनि रेडियस निकाल्ने फर्मुला के हुन्छ डी बाई टू। यति आयो भने सकियो। अनि ट्रापेजियमको पेरिमिटरको फर्मुला के हुन्छ A plus B plus C plus D. Formula हेर, फर्मुला आउँदैन भने चाहिँ हिसाब केही बुझ्दैन, संस्कृत पढा जस्तो लाग्छ। ल हेर गिभन लेख टक्कसँगले, सुरुमै सर्कलको सोधौ नि, किनकि लिड अफ the well भनेको को सर्कल गिभन हेर। अब हेर त एउटा गोलो छ, गोलोको पुरै भयो भने के हुन्छ डायमिटर, आधी मात्र छ भने के हुन्छ आर। हामीलाई अहिले के दिएको छ पुरै धर्को दिएको छ नि, भने चाहिँ के भयो डायमिटर कति हो 2.8 मिटर। र तिमीहरूको दिमाग खतरा छ भने डायमिटर वालै फर्मुला पढ, तर म चाहिँ आरै निकालेर गर्छु। र आरको फर्मुला के हो डी बाई टू कति हुन्छ 2/8 बाई टू कति हुन्छ 1.4 मिटर। टक्कसँगले ल आर आयो होइन, के आयो अरे आर आयो। आर आएपछि त यो आरवाला फर्मुला आउन सकिन त कहाँ सक्यो। अब के निकाल्यो भने चाहिँ area of lid of the well होइन। ल area of lid of the well, एक्जाममा चाहिँ एकदम ल्याङ्ग्वेज मिलाएर लेख है, चुम्मा चाँटी मिलाएर लेख भनेको एकदम मेरो के पो भन्छ सोल्युसन बाई फर्मुला यस्तो यस्तो होइन। के भन्छ अब दुईवटा एरिया निकालिन्छ, त्यही भएर एउटालाई ए वान मान, यसलाई ए वान माने। के अरे फर्मुला सर्कलको, अब पाइ भनेको थाहा थियो, थाहा छँदैछ, पाइ स्क्वायर पनि 7 हो, आर स्क्वायर भनेको कति भयो 1.4 को स्क्वायर। यसलाई म खत्तै क्यालकुलेटर मान्छु ल, 1.4 यसलाई गरौँ भने आउँदो रहेछ 6.16 मिटर स्क्वायर। यो के आयो ए वान आयो, बुझ्यौ नि, कसको आएको अरे सर्कलको। र अब यो 2 नम्बर हेर, यति बुझ्ने तिमीहरूले यो मेन्सुरेसन ए वान निकाल्यो नि, एउटा फिगरको एरिया निकाल्यो नि, अर्को फिगरको एरिया तिमीहरूले एनी how निकाल्नै पर्छ, यसले मागोस् कि नमागोस् निकाल, म निकालिदिन्छु यहाँ। अब कसको अझै हेर गिभन हेर, यो मैले कसको लागि गर्दैछु टूको लागि, अनि बुझाउँछु टूको। गिभन ल्याएर ट्रापेजियमको ए र बी एच हुन्छ, एच भनेको त चिनिहाल्छु ठाडो होइन, यत्रो बनाइरहेछ। अब ए र बी हुन्छ कसलाई लिने, जुनैले पनि हुन्छ, हुन चाहिँ अलिक फर्मालिटी पुरा गर्ने हो भने बसेको भागलाई के भन्छ बेस कति हुन्छ 70 मिटर, ए कति हुन्छ माथिको 40 मिटर। ल area of trapezium length A one, अब ए वान लेखेँ, यसलाई मैले ए टू लेखेँ, के अरे formula 1/2 H A plus B. अब 1/2 एच कति छ भने त 40, ए कति छ 40, बी कति छ 70, यो कति हुन्छ टूले कति आउँछ यो 0, 20 इन्टु 7 4 11 110, 11 दुनी कति आउँछ, यो पो अलि अत्याचार छिटो भयो क्या हो गरे है, ठिकै छ ठिकै छ, 11 दुनी 22 कति हुन्छ 2200 मिटर स्क्वायर, सेन्टिमिटर भएको के गर्थ्यो सेन्टिमिटर स्क्वायर। ल भयो नि होइन। अब यसले मागेर what is the area of land excluding the wall, well भन नि, बाँकी रहेको एरिया भने यस्तो यो भन नि यस्तो। ल टक्कसँग के गर्ने ए वान र ए टू निकाल्यो नि होइन, यस्तो कहीँ what is the area of excluding के के भन्छ नि त्यो भन्यो भने सधैँ के निकाल्ने भने यस्तो निकाल्ने, के छ एक्सक्लुडिङ एरिया होइन, नत्र डिफ्रेन्स भनेर लेख्दा नि ठुलो को छ, ठुलो माइनस सानो गर्ने, A two minus A one गर्ने। किन A two minus A one गर्ने मैले, जो ठुलो छ त्यसैलाई लेख्ने। ल हेर ए टू को छ 2200, ए वान कति छ 6.16। यसलाई खत्तै क्यालकुलेटरमा हान्नु भने कति आउँछ भने 2200 कति आउँछ भने 2193.84 मिटर स्क्वायर। यसको एन्सर के हो यही हो। अब हेर 3 नम्बरमा गएर अलि अल्मलाइदिन्छ यो क्वेसनले। बिमले भन्ने केटी छ हेर, वान्टेड टु फेन्स भनेको के हो, वरिपरि तार लाउनु, के अरे फेन्स बाई the wire भन्यो नि, यो ट्रापेजियमको वरिपरि तारले बेर्न चाहन्छ अरे, उसको खेत अरे नि त साह्रै चोरहरू लाग्यो अरे कि काँक्राहरू बिग्छ अरे, काँक्रा चोर्न आएर, त्यही भएर हेर त फेन्स गर्छ अरे कति एक राउन्ड गर्छ अरे, 1 राउन्ड।
the land. If she asks you, त्यसले मलाई सोध्छ अरे अब, whether 195 meter wire is enough or not, एक फन्का मार्नलाई 195 मिटरको त्यो भयानक जेलमा हुने तारले घेरा लाउन पुग्छ पुग्दैन भनेर सोध्दैछ। अब मलाई झन् के थाहा होइन, यसले मलाई सोधेर मात्र भयो त थाहा हुनु परेन। अब मैले कसरी थाहा पाउन सक्छु? वरिपरि भनेपछि त के हो? पेरिमिटर। कसको? ट्रापेजियमको। तर यहाँ हेर, यो पनि भेल्यु छ, यो पनि भेल्यु छ, यो पनि छ। यसको पेरिमिटरको फर्मुला के हो? A plus B plus C plus D हो नि। यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो, तर यो छैन। हेर त, गाडीको मेन सिसाको भागै भेल्यु छैन। त्यो सिसाको भेल्यु निकाल्ने कसरी निकाल्ने? अब अलिकति यहाँ चाहिँ ट्विस्ट छ है, ट्विस्ट। ल यहाँ एउटा धर्को तान्दै मैले सर्कल अलिक बनाइहालेछु त्यहाँ। ल यो भयो नि होइन, बुझ है। यो जति छ यो पनि कति हुन्छ? ठाडो कति हुन्छ? 40 नै हुन्छ होइन। हेर त जम्मा चाहिँ कति छ यो? जम्मा कति छ यो सबै? 70 मिटर। यहाँसम्म कति छ हेर त, यहाँसम्म यी 40 छ नि होइन। यो हाइटै उँभोको नझुक्क, यो के हो अरे? हाइट 40 मिटर। यहाँदेखि यहाँसम्म चाहिँ कति छ? 40 मिटर। कसरी थाहा भयो? माथि गएर भने जम्मा 70 छ, यहाँसम्म 40 छ भने यहाँदेखि उता कति हुन्छ? 40मा कति जोडो भने 70 हुन्छ? 50, 60, 70 कति? यहाँदेखि उता कति रहेछ? 30। यो कसरी थाहा पाउन सकिन्छ भन्छ? यो 70 माइनस 40 गरेर भने कति आउँछ? 30। बुझ्यौ नि? 40 र 30 जोडेर कति आयो? 70। जम्मा 70 थियो, यहाँदेखि यहाँसम्म कति थियो? 40। भनेपछि यहाँसम्म 40 छ भने यहाँसम्म कति हुँदा 70 पुग्छ? कति? त्यहाँ 30 भयो भने के हुन्छ? यो 70 पुग्छ, नत्र यो धेरै दिएको छ नि भेल्यु, त्यसलाई योसँग घटाइदिनु। 70 माइनस 40 गरेर त खत्तै आउँछ। भनेपछि अब यहाँ हेर त, यहाँ एउटा यस्तो भन्छ। अब यहाँ हेर है, के भन्नु हेर त, यहाँ हेर है, हाइट छ नि होइन, कति हाइट छ अरे? 40। यो कति आयो यहाँदेखि यहाँसम्म कति? 30 मिटर। अनि के भेल्यु छैन हामीसँग? यो छैन नि यो। भनेपछि यो के भयो? पाइथागोरस थ्योरममा गयो। यो के हो? हाइपोटेनियस। यो के भयो? बेस। यो के भयो? पी भनेको पर्पेन्डिकुलर, त्यही लगाइदिने। अब पाइथागोरसले के भन्छ? सुरुमा भेल्यु निकाल। बी भनेको के अरे? बसेको। यो 30 लेखेको अब बुझ्यो होला नि। यो 70 माइनस 40 गरेर यति आएको, बुझ्यो नि, नत्र बुझेन नि। बी कति छ? 30। कति छ? मिटर। अनि हेर त, ठाडो भनेको के हो यसको? हाइट। हाइटलाई के भन्छ हामी? हाइट भन्दैनौँ। पर्पेन्डिकुलर कति छ? 40 मिटर। के चाहिँ छैन? H is equal to what? के हो पाइथागोरस हजुरबाको theorem? P square plus B square. H square भनेको को? त्यही निकाल्नु पर्ने। पी स्क्वायर भनेको 30को स्क्वायर, बी स्क्वायर भनेको 40को स्क्वायर। यो भनेको 900 प्लस 1600, यो भनेको कति आउँछ? 2500। कति आयो? एच स्क्वायर इक्वल टु 2500। Square उता गयो भने सधैँ के हुन्छ? रुट। यो कति आउँछ? यसरी 2500 रुट हान्छु पख त म। ल कति आयो हेर त, भइरहेको थियो 50 मिटर आयो होइन। ल हाम्रो एच पनि आयो होइन, हेर त यो भेल्यु पनि आयो नि, यो धर्को कत्रो गजुङ गजुङ भयो यो आयो होइन। एकछिनमा फिगर बनाउँछु ल। यहाँदेखि यहाँसम्म के हो? एच निकालेको नि मैले, कति आयो हेर त, एच 50 मिटर होइन। भनेपछि यहाँ कति लेख्छु म? 50 मिटर। ल अब के गर्छु म? ट्रापेजियमको पेरिमिटर, पेरिमिटर अथवा के भन्छ एक फन्कोला भनेको छ नि, के भनेको छ यसले? फर वान राउन्ड भनेको छ नि। के म लेख्छु ल्याङ्ग्वेजमा लेख्नु, to fence the land by one round. एक फन्को मार्नलाई कति चाहिने भयो? यो सबै पेरिमिटर निकाल भनेको अरू के होइन। ल यहाँबाट जोड्दै जोड्दै जाऊ, 40 प्लस 40 प्लस 50 प्लस 70, यसलाई गरेर भने कति आउँछ? 7 4 11 12, 12 4 6 16, 16 4 200 मिटर। कति आयो? 200 मिटर आयो होइन। तर अब यसले मलाई के सोध्दैछ हेर त यो क्वेसनमा, सिआक्स you हो 195 मिटरले तार घेरा लाउन पुग्छ कि पुग्दैन भनेर सोधी, पुग्यो त? यसले त चुइँ गरी जम्मा 195 भयो नि, तर कति चाहिँदो रहेछ? 200 मिटर। भनेपछि भयो कि भएन त? Therefore 195 meter it's not sufficient भनेको पुग्दैन हेर केटी भनेको टु फेन्स the land. यति त हो, यो बुझ्यो होला है। लु